नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल समाचारपत्र दैनिकमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालले कहिलेसम्म निरपेक्ष गरिबीको अन्त्य गर्ने लक्ष्य लिएको छ? यसको उत्तर हो विक्रम सम्वत 2100 सम्म बहुआयामिक गरिबी 3% झार्ने लक्ष्य लिएको छ। दोस्रो प्रश्नतर्फ लागौँ। हालसम्म कतिवटा त्रिवर्षीय योजनाहरू तर्जुमा गरिएका छन्? यसको उत्तर हो 5वटा। तेस्रो प्रश्न छ, 16औं योजनाले पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर हो 15 दिन। चौथो प्रश्नतर्फ लागौँ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? यसको उत्तर हो 20.3%। 16औं योजनाको लक्ष्य 12% रहेको छ। पाँचौं प्रश्नतर्फ जाउँ। नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका मुलुकहरू कतिवटा रहेका छन्? यसको उत्तर हो 40वटा। त्यस्तै छैटौं प्रश्न छ, पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा कति गुणा धेरै रहेका छन्? यसको उत्तर हो 6 गुणा। सातौं प्रश्न छ, नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर 15-59 को जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर हो 67%। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिइएको छ? यसको उत्तर हो 5%। नौौं प्रश्नतर्फ लागौँ। 16औं योजनाले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला कतिवटा निर्माण गर्ने लक्ष्य लिएको छ? यसको उत्तर हो 7वटा। त्यसै गरी दशौं प्रश्नतर्फ लागौँ। कुल ऊर्जामा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? यसको उत्तर हो 7.4%। त्यसै गरी 11औं प्रश्न छ, 16औं योजनाले आर्थिक वर्ष 85-86 सम्म डिजिटल साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? यस प्रश्नको उत्तर हो 50%। 12औं प्रश्नतर्फ लागौँ। नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? यसको उत्तर हो 62। त्यसै गरी 13औं प्रश्न छ, 16औं योजनाले तय गरेको आर्थिक वृद्धि हासिल गर्न कति लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? यसको उत्तर हो 94 खर्ब 82 अर्ब 66 करोड। अर्को प्रश्न छ, स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर हो 25%। त्यसै गरी 15औं प्रश्नतर्फ लागौँ। 16औं योजनाले आब 2085-86 सम्म सार्वजनिक सेवामा महिला प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर हो 35%। 16औं प्रश्न छ, सडक पुगेका स्थानीय तहका केन्द्रहरू कतिवटा रहेका छन्? यसको उत्तर हो 532वटा। साथीहरू, 17औं प्रश्नतर्फ लागौँ। 16औं योजनाले अब 2085-86 सम्म 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? यस प्रश्नको उत्तर हो 50%। त्यसै गरी 18औं प्रश्नतर्फ जाउँ। एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? यसको उत्तर हो सियाज। 19औं प्रश्न छ, कुल गार्हस्थ उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यस प्रश्नको उत्तर हो 3%। त्यसै गरी 20औं प्रश्न छ, अति कम विकसित मुलुकबाट विकासशील देशमा स्तरोन्नति हुनका लागि मापन गरिने सूचकहरू के के हुन्? यसको उत्तर हो प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क। त्यस्तै 21औं प्रश्न छ, इच्छा मृत्युलाई वैधानिकता दिने पहिलो मुलुक कुन हो? यसको उत्तर हो नेदरल्यान्ड। 22औं प्रश्न छ, सेतो पुतलीको कारणले लाग्ने आँखा सम्बन्धी रोग कुन हो? यसको उत्तर हो सापु। त्यस्तै 23औं प्रश्न रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो? यसको उत्तर हो फुस्रो सारौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।